हेलो साथीहरू, welcome to back my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि फेरि पनि आज फरक खालको भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानल लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला।
हामी चाहिँ आज डोना थापाजीको चाहिँ भिडियो लिएर आएको छौँ। डोना थापाजीलाई चाहिँ हाम्रो विश्व लिम्बूजीले चाहिँ के भन्नुभएको छ त है, डोना थापाले भन्नुभएको छ यो कुरा चाहिँ आजसम्म नसोधिएको चाहिँ नयाँ कुरा चाहिँ सोध्नुभयो भनेको छ। के कुरा हो त, हामी चाहिँ डोना थापाजी अनि त्यसपछि विश्व लिम्बूजीको मुखबाट सुन्नेछौँ है त।
डोनाजीसँगको कनेक्सन कोलाबोरेसनले गर्दाखेरि चाहिँ उसको च्यानलले एउटा चाहिँ हाइप पायो होइन, राम्रो चाहिँ भयो होइन।
पायो पायो।
अहिले त उसको पनि बहुतै राम्रो छ होइन।
राम्रो छ। बुझ्ने मान्छेले चाहिँ यसरी बुझ्नुहुन्छ क्या, जसरी बुझ्नुभयो नि तपाईँले, जसरी क्रेडिट दिनुभयो नि, यहाँ फरक छ क्या। मान्छेले केही नबुझी बोल्नु र धेरै कुरा बुझेर बोल्नु यहाँ फरक छ नि त। किन ममता बहिनीले नि त टिकटक चलाउने त्यस्तो भाइरल त्यो बहिनी हुँदाखेरि ट्राई नगरेको हो र युट्युब? युट्युब त फेरि एकदम डिफ्रेन्ट प्लेटफर्म हो नि त।
डिफ्रेन्ट हो।
तर बहिनी सक्सेस भएको हो त होइन, होइन? जब उसँग म कोल्याब गरिदिएँ गाउँमा,
ल ल ल ल ल, खानुपछि ज्ञानी मान्छे हाँस।
गरिब त अब मनले त धनी।
ल जाउँ है।
मान्छे स्ट्यान्डर्ड हो।
त्यो गाउँमा खोलेको हो त्यो बहिनीले च्यानल। फर्स्ट भिडियोदेखि 3 लाख 4 लाख हान्थ्यो क्या भ्युज त्यो कोल्याबमा। 1 लाख सब्सक्राइबर त उसले कति दिनमा पुऱ्याइदिएको हो त्यो, होइन?
हो हो
भनेको बहिनीले गर्न सक्ने भए त्यति बेला त्यो त्यति बेलै हुन्थ्यो नि त।
हो।
तर त्यही त भने नि त, एउटा स्ट्रङ टिम भइसकेपछि एउटा या साथको कुरा भयो।
साथको कुरा भएपछि
किनभने मेरो पहिल्यै एउटा अडियन्सको जमात थियो होइन। अब एउटा एड भइसकेपछि बहिनी पनि एड भएर फेरि त्यो गाउँमा चाहिँ अब छुट्टै थियो क्या त्यहाँ।
हो
ठ्याक्क बहिनीले राइट टाइममा स्टार्ट गरेको हो क्या त्यहाँ, अनि त्यो अपर्च्युनिटीलाई चाहिँ उसले ग्र्याब गरेको हो।
हो
सो त्यसपछि त उसले पछाडि फर्केर हेर्नै परेन नि। हो, अहिले टिकटक कम, युट्युबमा बढी फोकस छ।
हो
किन टिकटक गराएर पैसा पाउने होइन, एटलिस्ट युट्युब चलाएर त पैसा पनि छ है, अलिअलि यताउति हेर्न फ्यामिलीलाई आफ्नो लागि पनि खर्च गर्न पुग्छ है भन्ने त छ नि।
हो।
युट्युबले त दिइरहेछ नि त।
मजाले मजाले मजाले।
युट्युबको सिद्धान्त मैले बुझेको अरू के होइन, जति दुःख गर्छस् त्यसको फल पाउँछस्, त्यति पैसा पाउँछस् भन्ने चाहिँ हो। अनि महिना महिनामा पाउँछस् होइन।
हो
हाम्रो जस्तो फुटबलको कन्ट्र्याक्ट 6 महिनाको, एक महिना कट्छ पैसा माग्नु गयो, अर्को महिना अर्को महिना, त्यस्तो हुँदैन होइन। अनि पैसै छैन है भन्ने पनि हुँदैन।
हो।
जति जति मिहिनेत गर्छस्, जति भिडियो हाल्छस्, जति दुःख गर्छस्, त्यति चाहिँ पैसा पाउँछस् भन्छ युट्युबले मेरो बुझाइमा।
मेहनत गरेपछि छ।
अनि धेरै खुसी छु र युट्युबकै कारणले नसोचेको कुराहरू, नसोचेको लाइफ अहिले जिउन पाइरहेको छु। त्यसको लागि thank you so much भन्न चाहन्छु युट्युबलाई पनि। सो अहिले जे छु जस्तो छु यो ठाउँमा अलिकति फरक डोना चाहिँ युट्युबले गर्दा पनि गरेको हो। सो युट्युब जहिले पनि मेरो म माथि छ।
र एक अर्काप्रतिको एउटा माया, सद्भाव, प्रेम, स्नेह भनेको कुरो त्यो हो नि त। त्यो चाहिँ त्यसलाई चाहिँ बढाउनु पर्ने हो कि खास हामीले।
हो, यस्तो कुराहरू हेर्दैन।
डोना थापाजीले चाहिँ के भन्नुभएको छ भने पोस्टकास्टमा राम्रो कुराहरू चाहिँ मान्छेले देख्दैन होइन, नराम्रो कुराको चाहिँ एकदमै छिटो चाहिँ फैलिन्छ होइन, छिटो भाइरल हुन्छ। अनि मैले पनि त कति राम्रो काम गरेको छु होइन, आज कसैले पनि आज राम्रो कामको चाहिँ चर्चा गर्नुभएको थिएन होइन, फर्स्ट टाइम चाहिँ तपाईँले चर्चा गरिदिनु भयो मेरो कामको बारेमा होइन, अलिकति भनिदिनु भयो, तपाईँले देख्नुभयो होइन, त्यो कारणले चाहिँ आज म प्राउड फिल गरेर चाहिँ यहाँबाट जाँदैछु भनेर चाहिँ उहाँले भन्नुभएको छ होइन। यो कुरा पनि हामी सुन्यौँ है त।
अनि आज के यत्रो पोडकास्टमा चाहिँ एउटा कुराले चाहिँ म आज छाती फुलाएर किन जान्छु भने यहाँबाट यति धेरै पोडकास्ट इन्टरभ्यूहरू दिएँ मैले, बहिनीको कुराहरू पनि सोधिन्छ, त्यो गाउँको कुरा नि सोधिन्छ, तर बहिनीलाई जोडेर बहिनीलाई चाहिँ साथ दिएर चाहिँ युट्युब यस्तो बनाउनु भयो, बहिनीलाई त्यहाँसम्म पुऱ्याइदिनु भयो भनेर चाहिँ जिन्दगीमा कुनै पत्रकार या त कुनै जर्नलिस्टले मलाई क्रेडिट दिएको थिएन, त्यो चाहिँ तपाईँले दिनुभयो आज।
अनि यस विषयमा चाहिँ हाम्रो विश्व लिम्बूजीले चाहिँ थप केही भन्नुभएको छ होइन, स्पष्टीकरण दिनुभएको छ होइन, यो पनि हामी सुन्नेछौँ है त। सुन्नु होला के भन्नुभएको छ त हाम्रो विश्व लिम्बूजीले चाहिँ है।
होइन, त्यही त।
मैले त साँच्चै भने हेरेको छु कि उसको कति सब्सक्राइबर्स थियो र तपाईँसँग भिडियो बनाइसकेपछि उसको कसरी ग्रोथ भयो, त्यो त मैले त्यो उसको ग्राफ नै हेरेको छु कि त्यो ग्राफ कसरी बढाएको थियो तपाईँसँग जोडिएपछिको हो नि त त्यो।
या। हो।
त्यो त मैले देखेको हो, देखेर मैले भनेको हो क्या सर।
होइन, तर त्यहाँ त देखेर पनि भन्ने चलन छैन। मैले भनेँ नि त, थाहा हुँदा हुँदै नै भन्दैन नि त।
त्यो चाहिँ हो।
तर एज एन जर्नलिस्ट तपाईँ एज एन पोडकास्ट लिइरहेको मान्छेले यसरी आज भनिदिँदाखेरि मैले त एक्सपेक्ट पनि गरेको थिएन तपाईँले कुरा गर्छ, तर मेरो मनमा थियो कि लाग्छ नि त, गरिदिएको है मैले, होइन, जे भए पनि उसलाई पनि मनमा छ, उसले नभने पनि किन हुँदैन, हुन्छ नि त उसलाई पनि मनमा, होइन। अनि तर आज तपाईँले प्रत्यक्ष भनिदिनु भयो, एकदम म एकदम खुसी पनि छु क्या। यही कुरा अरूले भन्न सक्दैन क्या। त्यही त भने नि मैले, स्याबास कसैले गर्नेवाला छैन कि, केही कुरामा क्रेडिट दिनेवाला छैन, होइन, थाहा भएर पनि। सो या अब बहिनीले राम्रो गर्दैछ, तर त्यही हो, हामी भनेको चाहिँ ग्राउन्डबाट बिचमा के थियो के थियो के थियो सब थाहा छ हामीलाई। अनि यहाँ अहिले बसेको होला एटलिस्ट, अनि हामीलाई सब थाहा छ बिचमा के थियो भनेर। अब मैले बहिनीलाई जहिले पनि भन्छु, तिमीले नसोचेको ग्राउन्डबाट यहाँ पुगेको होला स्वाट्टै, उसलाई स्ट्रगल भन्ने थाहा भयो त, यो लाइनमा थाहा भएन नि, अभियसली थाहा भएन। उसले सोचेको पनि थिएन युट्युबबाट यस्तो हुन्छ त्यो हुन्छ, ऊ अहिले आफै छक पर्छ, होइन। त उसलाई थाहै पनि छैन यहाँ कसरी पुग्यो भन्ने कुरा, होइन। बिचको त उसले बाटोहरू त देखाएको छैन, त्यही भएर यहाँ बस्न चाहिँ अलिक गाह्रो छ है बहिनी, म भन्छु क्या।
सम्झाउनु पनि पर्यो, त्यो बुझाउनु पनि पर्यो।
एक मिस्टेक गेम फिनिस पनि हुन्छ, यहाँबाट झर्न टाइम पनि लाग्दैन, होइन। तर हामीले त सब स्टेप स्टेप बुझेछ, यहाँ छ, सबै कुराहरूलाई ह्यान्डल गर्न सक्छ, म्यानेज गर्न सक्छ, त्यो हाम्रो थाहा छ हामीलाई, होइन। त्यो हामी त्यतिको ऊ त सानो छ, होइन। अब त्यो उचाइमा होला, अनि भोलि बिहान सानो सानो कुराले फरक पार्न सक्छ। अनि जब अलिअलि पैसा आउँछ, जब मान्छेको हाई हाई आउँछ, तब हामी बिर्सिन्छौँ कि हामी को हो, कहाँबाट आएको भनेर, आफ्नो धरातल बिर्सिन्छौँ।
तपाईँहरूले चाहिँ सुनिसक्नुभयो हाम्रो डोना थापाजीको चाहिँ कुरा। उहाँले चाहिँ भन्नुभएको छ होइन, आफ्नो बहिनीलाई चाहिँ जुन स्थानमा आज आएको छ त्यो स्थान चाहिँ बिर्सिनु भएन होइन, कतै हडबडाउनु भएन होइन, प्रगतिको चाहिँ शुभकामना भनेर भन्नुभएको छ होइन। उहाँकै सपोर्टको कारणले गर्दाखेरि आज उहाँ बहिनी चाहिँ त्यो हाइपमा हुनुहुन्छ नि त आज। त्यो कारणले गर्दाखेरि डोना थापाजी के भन्नुहुन्छ भने राम्रो कुरा पनि हेर्ने गरौँ होइन, किन नराम्रो मात्रै कुराहरू गर्ने, नराम्रो मात्रै विवाद किन गर्नुहुन्छ मेरो विषयमा, अनि यस्तै यस्तै कुराहरू गर्नुभएको छ। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भने जस्ताको तस्तै अनि कमेन्ट गरिदिनु होला। अनि फेरि पनि आगामी दिनहरूमा यस्तै भिडियो लिएर आउने नै छु तपाईँहरूको साथमा म मोहन। अनि मलाई पनि लाइक अनि सेयर अनि सब्सक्राइब गरेर अनि साथ दिनु होला। म यही नै भन्न चाहन्छु। हस्, thank you.